खोच्याउँदै हो।
हाउलो सोरे त, कस्तो हाउलो सोरे।
हाउलो अर्कै काम गरिदिए त।
नआउने भयो।
अहिले पछि जानु होला त भन्यो हामीले।
अहिले पछि केही भएछ नि त्यो।
हामी आइसकेका छौँ, पछि जानु होला भनेर त। सुन्नै भन।
अनि आइदिनु थियो। तातै तातै आइगयो। पानी आइदियो भने कि पानीको खाल भरियो छ। यो बेल यहाँ आइगयो। विद्युत हो र। विद्युत होइन। यो पानी 7-8 दिन बुझ्नु पनि भएन। बाँडो। कति बाटो कहाँ छ बास, कहाँ छ बसेर।
बुढो मान्छे हो भन्ने।
अघि राखिहाल्नु भएको छ क्या, मैले पनि त्यो गएँ, अर्को करे छ त। ढिलोसम्म आइरहेको छैन। दुध राम्रो। आउँदैन।
भयो अब।
भयो भाइ, पुरै सेतो देखाउँछ।
मेरो आठ छन्, गाई आठ छन्, भैँसी छ छन्। डाला बोक्दै घर बनाएर कहाँ डाला लिनुपर्ने हो? कस्तो लामो भैँसी गाई भएको छ। छिटो छिटो पनि परपरमा र के गर्ने? तेरो बुवा मात्रै अब आउने बेला भयो। आइगयो।
भेना गइन्छ न।
गइन्छ, गइन्छ।
यो बाटो।
घरमा पठाउने तल हान्ने।
लाग्या खिचाएपछि। जति ठुलो माल पनि आम्नै भएर सिक्दैन।
साह्रो होला।
जाँडा अब त्यो पनि गर्ने भिडियो त हो र त भिडियो। 18 गतेदेखि मनाउने घर त काम मात्र हुने हो, घाँस क्या गर्ने हो? काम न काम गर्ने न घाँस।
चराउनु त हो।
भैँसा। भैँसा त अनि दिनभरि काम बना बनाए। भैँसा त चर्छन्। चर्छन् अनि 3 बजे सबै आइन्छ। कैठी मान्छे चाट्छ, भाँडाकुँडी चाट्छ।
पट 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 गर्छ।
गाईले जे गरे भुच्चुको त खुवाउँछन्। घरको नाम नआउँछ नि टाउको। हाम्रा भैँसा कहाँका भैँसा अर्जली
यो पनि अघि नै हाल्या भयो यार।
खाइने खाइने भन्दा घर जाने हो नि। सिला खाइने हुने हुन्छ।
होइन, रोटाले सिधै रोटा
हेर कटेल
चिसी क्या खै खायो।
घर पनि बसी तोएर भन्दा झन् माउली मात्र त आउन नि दुईवटा।
हामीले मख्याइ छरी भन्ने काम।
हजुर।
भएर पनि ठुलो थिएन। के भयो अनि यहाँ भेडा ल्याइकन अनि भेडा पनि आउँदा भेडा ल्याइकन भेडा
जिम्लीले हतियार
बोइ त यो अलिक
हाम्नै हो जिम्ली।
चामल ल्याएको न आज गाउँ पाए खाने गोठमा बस्या भने पछि गयौँ उनीहरू लास्टमा भन्यो त यहाँ मान्छे थियो हाम्रा मान्छे, अनि यहाँ छन् भनेर आयौँ भन्यौँ, ढाँट्यौँ के के भन्यौँ।
पानी पनि ढलिजाने छ हामी।
उता हेर्नु उता।
आज घर आउने घरबाट यहाँ पनि
पढ्दैन भन्दो रहेछ मोबाइल।
यो मोबाइल फोटो ल्याइकन ल्याए बेसाएर आज पानी घर थाहा उतातिर यतै भयो भने भएको न घरै बाहिर हुन्छ है भन्छ।
भएको हो त नदिने।
कति तोछ
होइन
यस्तो
अनि धानले लिनु पाएन अनि भेडा
यस्तो के आउँछ त।
कति आउँछ जम्मा खान्छ रे बगालमा त छ दोष भन्ने हो।
हामी जाने जाने हल्का हल्का सामान केही सही गर्नु क्या, अरू त के बोक्ने थियौँ भिडियो सिडियो बनाउने मान्छे।
परिवार साधन सुयोग्य हो।
साँचो छ यो पनि एउटा भगवान्।
म त्यो आगो मऱ्यो पानी आएर अनि रोटी हालिदिनु यो आगो चाहिँ त्यही हुन्छ।
लुटु गएको छ अरे।
यता बस,
ढिको बस।
आगो त्यता गएर जल्यो लुगा। अनि गइ जाला अनि माउले।
एक भैँसो दुई गाई भइदिन दुध खाउ पनि हुँदैन।
दुई भैँसो।
भोटा खायो भने होला, किन्न डल्लो लटाउनु त होला भन्ने
रोटी दिनु साह्रो भोकले मऱ्यो नि।
मेरा भान्जा।
दुई दिन त मासु मात्रै खुवायो त्यसले पछि। छाडाले आयो त बटुवा हिसाबले त्यो धेरै सुकाएर छ। अन्त बुन्ने भयो। जारे कहिले जारे मैले बुन्थेँ, कहाँ के बुन्थेँ।
त्यो यहाँ आएर त होइन कहिले बल्ले बस्या।
नरेन्द्र साई बुन्ने है, त्यो नरेन्द्र गिरी भन्ने अरू कुनै कुनै
त्यही त हो त।
पैसा।
मेरो यति खुसी ढेला भयो, यति खुसी। ढेला र फुटा ल्या त फुटा।
भगवान् सर 1,50,000 हुन्छ।
कहाँ भन्नुभयो?
ल्यागा। 1,50,000 भन्यो ल्याएर खतरै साह्रो भुइँसाइ।
यी त हाम्रो सानो आउनु त ठुलो हुन्छ नि।
लगन बाजेर त ठुलो त हुन्छ नि, तिनी आउनु हुँदैन।
छिनेर ऊ ल्याउनुपर्छ कि, सानो ल्याउनुपर्छ।
बच्चा ल्याउनु। हुन्छ, हुन्छ, ल, ल।
राम्रो भइहाल्ने के गर्ने, भोलि ल्याइकन बता।
गरेर त अनि।
को आउला यार नेपालमा गएर। त्यसलाई सेयर गर्नुपर्ने।
हो त, अन्त खिचिहाल्ने के काम लाग्यो तँ माता नेमा होमते हाले आउने।
मेरो भएको त अलग हाल्नु भयो।
उताबाट।
नाम के हो? आट्टिया भन्छ।
छोरा छ त माथि गोठमा।
दिल्लीमा आउली हुन्छ। हाम्रो कान्छी आउली।
आट्टिया। नम्बर यसैबाट माग्यो, मेरो नम्बर दिन्छ।
होइन।
यो भिडियो बनाउनु भयो भनेर माग्यो।
भिडियोबाट।
धौलबाट ल्याउँ आज। दाबु न पानी। दाब्छ कि नै? धौलबाट दाब्छ कि नै?
दाब त होला, दाब होइन।
आज ल्याउँ भएर त्यहाँ दाबु न।
यो बेला जाने बेला पनि छैन।
है।
त्यो त आउने नि हुन्छ।
हजुर। भुटा हाल्नुभयो? भुटा हाल्नुभयो? कहिले खाने दाइ आज?
दिल्ली आइपुग्ने त बाटो अलिअलि त छ ल। लक्ष्मी मिला झन् ठ्याक्क छ।
कहिले झ्याप्प सुन्ने हुन्छ, कहिले सुन्ने छैन।
स्पिकर खराब हुन लाग्ला।
पानी। मासु भैँसो। पागल। अब क्या गरौँ?
हुन्छ क्या मलाई। त्यस्तो खाले पनि हेर्नेवाला छन्। कतिजना पाल्या भैँस छन् भन्ने सोध्ने मान्छे पनि छन्। त्यो त भन्ने कुरा भएन।
यो मासु नि, यो मासु नि दिइरहेको। त्यस्तै गरी ग्वालो छ अझै एउटा भैँसो पालेको छ, त्यही छ लाग्यो भन्ने।
नमाजेर नउगारेर त फोहोर भइगएको छ यार। कस्तो दिमाग भयो यार।
हजुर।
के दिने त तेरो हात?